क्षेत्र नम्बर 5 मा चाहिँ बालेनले हार भने नेता नफेर्ने, जनता फेर्ने।
मत परिवर्तन भएन,
के भन्नु हजुर, अब म त शेरबहादुर पार्टी परी।
अल्पमतमा पर्नुभयो यहाँ।
हजुर, म शेरबहादुर भने फेरि तपाईँले नेपाली काङ्ग्रेस शेरबहादुर सम्झिनु भयो होला।
ए अर्को नयाँ
म एकदम स्वतन्त्र शेरबहादुर। यहाँ जे आउँछ मोबाइलमा राम्रो चिज जे आउँछ त्यसलाई सेयर गर्ने शेरबहादुर चाहिँ म।
बिएलले दिएको भत्ता खाएर रविलाई भोट हाल्ने भन्लान् फेरि आमा।
त्यो दुनियाँलाई ठगेर ल्याएको पैसा दिइहाल्छ नि।
त्यसो अब ओली प्रधानमन्त्री कि प्रचण्ड?
हजुर,
ओलीलाई प्रधानमन्त्री बनाउन चाहनुहुन्छ कि प्रचण्डलाई?
यो भातलाई बनाउँछन् प्रधानमन्त्री, त्यो भ्रष्टाचारी भातलाई।
कसलाई बनाउने त्यसो भए?
यही रवि सर बन्नुहुन्छ नि, यही रवि सर बन्नुहुन्छ नि।
यो पालि बालेन कि केपी बा?
होइन, माटो हो नि हर्के।
ए माटो तपाईँ हर्क साम्पाङबाट बोल्नु?
हजुर।
किन हर्क साम्पाङले चाहिँ किन?
भिजन छ राम्रो।
के छ भिजन?
ढुङ्गा बोकाउँछ, जिउ दुखेको निको पार्छ नि।
अनि झापामा चाहिँ बालेन र ओलीमा चाहिँ कसले जित्दा राम्रो होला?
बालेनले।
केपी ओलीसँग को डराउँछ रे?
हेमराज पनि डराउँछ केपी ओली।
क्यार नि
त्यो उहाँले अर्थ त्यो सम्हाल्न पर्यो नि त्यो।
जित्दैन मैले के छु भने केपी ओलीले।
कसले? केपी ओलीले जिते भने म नेपालै बसेँ।
एमाले पैसा दियो भने के गर्ने अरे?
खाने हौ।
पैसा पनि खाइदिने? काङ्ग्रेसले हो नि पैसा खाइदिने, अनि भोट चाहिँ
भनेर भोट माग्न आयो भने
पैसाले भन्ने, अनि भोट चाहिँ केमा हाल्ने अन्तिममा?
घन्टीमा।
रगतको दिदी नेपाली काङ्ग्रेसबाट यहाँ दिएका छन् अरे। मैले अहिले भर्खर यहाँ सुनाएँ मलाई कसैले दिदीलाई नउठ्नु दिदी भनेको, किन भन्दा अब देश बनाउनु पर्छ क्या, झोला बोकेर हुँदैन।
दाइ नेपाली हो?
हजुर हो।
तपाईँलाई अहिले नेपालको कुन नेता मनपर्छ दाइ तपाईँलाई?
मन पर्ने त केपी ओली हो।
हजुर।
तर जिउँदो होइन मरेको।
अनि यसपालि भोट हाल्न जाने होइन? केलाई हाल्ने? घन्टीलाई।
ए एमालेको कार्यकर्ताहरू हेर्नु त, तपाईँको गुदी यहाँ छुटे चाहिँ यो आएर लिएर जानु है।
केपीलाई नदिएको 3 खेप भयो मैले।
किन नदिनु भए? वृद्ध भत्ता दिया तपाईँहरूलाई भन्नुहुन्छ उहाँले।
केपीले दिन्छ नानी, हामीले जग्गाका कर लगेर बुझाइदिन्छ।
फागुनको त्यो चुनाव परिवर्तनको उत्सव हरेक
केपी बाले सिट्टी लाउनु भयो भनेपछि 2 लाख युवा काठमाडौँमा आउनेछन्।
हो, केपी बाले सिटी स्वर लाउने बित्तिकै 2 लाख युवा चाहिँ यस्ता खालका आउँछन्। यहाँ माथि हेर्नुहोस् त साथीहरू।
सक्यो, केपी आउँदैनन् अब जीवनमा पनि।
अघि के भन्नु?
आउँदैनन्। त्यो अस्ति नि घरेलु त्यो तना यसो ट्याङ के अरे त्यो ठ्याङ्ग ठ्याङ्ग पारेको थियो नि, 84मा बस्ने भनेको त अहिले उसमै बस्नु पर्यो 82मै।
बालेनका यति चाहिँ किन सब्सक्राइब भइराखेका छन्, किन गइराखेका छन् थाहा छ? यिनीहरू 10,000 20,000 आइफोन पाडेका छन्।
हेत्तेरी बुढा, अघि नै भन्नु पर्दैन, रात परिसक्यो, सबैले बाँडेर सिद्धाइसक्यो होला।
ए म त ढले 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 ढले।
अझै तपाईँ काङ्ग्रेसलाई भोट दिनुहुन्छ कि एमालेको छोरे तपाईँ? घन्टीलाई, घन्टी घन्टी बालेनले, बालेन प्रधानमन्त्री बनाउनु पर्दैन, बालेन। तपाईँ मासु भात नबिक्नु हुँदो रहेछ हेर झोले भा। तपाईँ मासु भात नबिक्नु हुँदो रहेछ हेर झोले भा।
अरे मै पनि एमाले, सै पनि एमाले भन्ने दिन गइहाले।
फागुनको त्यो चुनाव परिवर्तनको उत्सव, हरेक एउटा भोट।
बालेन भन्दा 100 गुणा बढी महेश बस्नेतले काम गरेको छ।
के महेश दाइ तपाईँ पनि 2 नम्बर कामको बात भइरहेको छैन नि, 1 नम्बर काम, 1 नम्बर।
जय घन्टी, जय घन्टी, यस फुस्क्यो फुस्क्यो है फुस्क्यो, खिच्यो बा खिच्यो, ल जय घन्टी बा।
चुनावले कतिको तताएको छ चुनावी माहौलले?
माहौलले खास तताएको छैन, केही छैन। हेर्नुहोस्, भएको यही 9 नम्बर वडा।
तपाईँ आफै वडा अध्यक्ष कुन ठाउँ? कुन पार्टीबाट?
एमाले।
एमालेबाट। भनेको आफै आफ्नै काम गराइबाट सन्तुष्ट हुनुहुन्न?
छैन।
घन्टी सन्टी कुरो नगर मलाई, घन्टीले के चाहिँ गरेँ मैले? ईश्वर भएको ठाउँ मैले पढा हो।
दिनभरि हिँड्यो थकाइ लाग्यो, उफ फक्काटीमा। ऐया घन्टी।
झापाबाट बालेन आउँछन्। केपी ओली भाइ, केपी ओली नि यो मान्छे हुन्।
काङ्ग्रेस पार्टी पत्ता साफ।
मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको।
ओ भोगटे नमस्ते गर। फागुन 21 को चुनावपछि केपी ओली कहाँ हुन्छ अरे? ल ल भन्दै त तेरो भेडाहरूलाई।
केपी ओली लगन खेलको पागल खानामा हुनेछन्।
Oh my God.
जिन्दाबाद।
रवि लामिछाने केपी ओली
जिन्दाबाद। जिन्दाबाद।
देखा आपने लापरवाही का नतीजा है।
मम्मी केपी ओली कि बालेन? धन्न, नत्र जन्मदाता चलाइदिन्थेँ मैले।
आउनुभएछ नि त।
घन्टी लगाएर आउनु पर्यो नि त। अब काङ्ग्रेस माथे, एमाले माथे, यी तिनटालाई लहर
फागुनको थियो चुनाव, परिवर्तनको
भन्छ भोट हालिदिन आयो भन्छ, घन्टी भन्छन्, उता के भन्छन्, कुजाइ भन्छन्, यसलाई हो भन्छन्, हलो भन्छन्, के के भन्छन्। त्यो भोट हाल्दा दिन्छ, जसलाई मनपर्छ उसैलाई दिने होइन र बाबु।
कतिको लागेको छ चुनाव यसपालि?
खोइ थाहा छैन।
म चाहिँ के पनि भन्ने उहाँ केही भन्नुहुन्छ।